रवि लामिछानेले केही बिराएको छैन, त्यसकारण त डराएको छैन सर। बिराउने त विदेश भागिसक्यो त, फरार भइसक्यो। मेरो पार्टी सभापति त छाती तन्काएर उभिरहनु भएको छ। दुई तिहाईको दम्ब प्रदर्शन गरेर व्यक्ति व्यक्तिलाई खेदिरहेको छ, नयाँ शक्तिहरूलाई खेदिरहेको छ, अधिनायकवादी चरित्र प्रदर्शन गरिरहेको छ। यिनीहरूका विरुद्ध फेसबुकमा लेख्दा जेल गएका छन् सर मान्छे। यस्तो त पञ्चायतकालमा मात्रै सुनिन्थ्यो त, आज त केपी ओली पञ्चेका पराकाष्ठा भएर प्रस्तुत भइरहेको स्थिति छ। अनि जनता जाग्दैनन्, अनि विरोध प्रदर्शन हुँदैन। बालेनमाथि आक्रमण गर्ने, अनाहकमा नयाँ शक्ति विरुद्ध खनिने, मेरो पार्टी सभापतिलाई झुटो आरोपमा अनेक प्रपञ्चहरू गरेर संसदीय छानबिन समितिले कुनै प्रमाण भेटिएन भन्दा भन्दै जबरजस्ती चोर दुलाबाट चाहिँ चोर बाटोबाट गिरफ्तार गर्न खोज्ने, जनताको मतलाई कुण्ठित गर्ने, अधिनायकवादतर्फ उन्मुख हुने। प्रधानमन्त्रीज्यू, आँखा नसन्काउनुहोस् न्युयोर्कबाट। तपाईँको यदि सहकारी पीडितलाई न्याय दिलाउने नियत हो भने बसेर कुरा गरौँ। यो सरकार त सर बन्दै बिचौलियाको घरमा बनेको हो मध्यरातमा। रवि लामिछाने गृहमन्त्री भएको बेला फरार भएको हो कि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा फरार भएको हो जीबी राई? तपाईँहरू तथ्य सम्प्रेषण गर्नुहोस् न, कसको पालामा फरार भएको हो? रवि लामिछाने गृहमन्त्री हुँदा जीबी राई अलरेडी फरार हुनुहुन्थ्यो। देश छोडेको कुन गृहमन्त्रीको पालामा हो सर जीबी राईले? यो तथ्य सम्प्रेषण गर्नुहोस् न। नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए त्यति बेला। केपी ओलीको दुई जिब्रे चरित्रको मैले धेरै दृष्टान्त दिइरहनु पर्छ जस्तो लाग्दैन। उनले नै भनेको होइन, किन बनाउने संसदीय छानबिन समिति, निर्दोष हुनुहुन्छ उहाँ भनेर रवि लामिछानेको पक्षमा संसदमा उनी नै उर्लिएको होइन। अब यसपटक उहाँ माननीय सांसद हुनुभयो, तर एक माघले जाडो जाँदैन, 84 आउँछ।
गगन थापा 84मा संसद छिर्न सक्दैनन्,
बालेन विरुद्ध केपी ओलीका कार्यकर्ताहरू खनिएको तपाईँले देखिरहनु नै भएको छ। यो अधिनायकवाद हो। यो मलाई खाने बाघले भोलि अर्कोलाई पनि खान्छ। त्यस कारण बाघलाई खाने बानी पार्नु हुँदैन, अधिनायकवादी हुन सरकारलाई दिनु हुँदैन। प्रधानमन्त्री केपी ओलीले बुझ्नुपर्ने के हो भने बङ्गलादेशमा यही भएको हो सर। प्रधानमन्त्रीले लाज मान्नुपर्ने, प्रधानमन्त्रीले आत्मसमीक्षा गर्नुपर्ने विषय हो यो। आफ्नै देशका
कान्तिपुरको अस्तित्व रासोपाले स्वीकार्दैन।
कैलाश सिरोहियाको सेनालाई सञ्चार माध्यम मान्न तयार छैनौँ हामी। एउटै मान्छेको बारेमा महिनौसम्म हेडलाइन बन्छ सर, संसारमा कहीँ नभएको गाई जात्रा होइन यो। गगन थापाहरूलाई राजनैतिक सङ्कट पर्यो, गगन थापा बिच्किँदा गठबन्धन ढल्ने भयो, त्यसकारण केपी ओलीलाई दबाब पर्यो, त्यसकारण यो प्रपञ्च रचिँदैछ रवि लामिछानेलाई झुटो षड्यन्त्रमा फसाउने। सहकारी पीडितहरूको सम्बन्धमा प्राथमिकता हुनुपर्थ्यो, उहाँहरूको समस्या समाधान गर्ने कुरा प्राथमिकतामा पर्नु पर्थ्यो। एउटा व्यक्तिलाई दाब्ने दपेड्ने कुरा प्राथमिकतामा परिरहेको छ सरकारको। हाम्रो पार्टी सभापतिका लागि खनिएको खाल्डोमा गगन थापाका सहकर्मीहरू पर्न थालेको देख्नु भएन तपाईँले? प्रमाण भनेको कस्तो हुँदो रहेछ भन्ने त अहिले देखिन थाल्यो नि त। हामी इमानको कडीमा उभिएका छौँ, हामीले बाटो बिराएका छैनौँ। हाम्रो लागि जनता प्रधान हो, प्राथमिकताको केन्द्रमा सधैँ जनता हो। त्यसकारण जनताको बलमा त्यो विश्वास व्यक्त गर्नुभएको हो। पार्टी विरुद्ध भइरहेको यो अवैधानिक अधिनायकवादी षड्यन्त्रका विरुद्ध सम्पूर्ण पार्टी पङ्क्ति एक ढिक्का भएर उभिएको छ। नागरिकहरूलाई कुनै अर्को देशमा बसेका आफ्नै देशका प्रवासी दाजुभाइ दिदीबहिनीहरूसँग प्रधानमन्त्रीले अन्तर्क्रिया पनि गर्न नसक्ने स्थिति सृजना हुनु भनेको प्रधानमन्त्रीका लागि लज्जास्पद विषय होइन। केपी ओलीको विचारमा मलाई लाग्छ यो ब्रह्माण्डमा उहाँ जतिको उत्कृष्ट अर्को पात्र छैन र हुनु पनि हुँदैन भन्ने उहाँलाई लाग्छ भन्ने मलाई लाग्छ। विदेशी शक्तिहरूको बिचमा एउटा नेपाललाई चाहिँ एउटा भूराजनीतिक दुरुपयोगको प्रयोगशाला बनाउन खोजेको हो यो सरकारले। हामी सहकारी पीडितहरूको पक्षमा छौँ, तर उनीहरूलाई गगन थापाहरूलाई के चाहिएको छ? उनीहरूलाई सहकारी पीडितहरूको समस्यासँग कुनै सरोकार छ? उनीहरूलाई केवल रवि लामिछानेतर्फ यो सबै चाहिँ ध्यान केन्द्रित गराएर सहकारीका पीडकहरू, ठगहरूलाई बचाउनु परेको छ उनीहरूलाई। अहिले त
गगन थापालाई किन बचाउनु परेको छ सहकारी ठगहरूलाई?
देख्नु भएन हाम्रो पार्टी सभापतिलाई सर, हाम्रो पार्टी सभापतिका लागि खनिएको खाल्डोमा गगन थापाका सहकर्मीहरू पर्न थालेको देख्नु भएन तपाईँले?
उनी त अहिले कङ्ग्रेसभित्रको इमर्जिङ लिडर हुन्।
प्रमाण भनेको कस्तो हुँदो रहेछ भन्ने त अहिले देखिन थाल्यो नि त।
उपसभापतिको विषय जोड्दै हुनुहुन्छ धनराज गुरुङ।
कुरा के हो भने गगन थापाहरूलाई राजनैतिक सङ्कट पर्यो, गगन थापा बिच्किँदा गठबन्धन ढल्ने भयो, त्यसकारण केपी ओलीलाई दबाब पर्यो, त्यसकारण यो प्रपञ्च रचिँदैछ रवि लामिछानेलाई झुटो षड्यन्त्रमा फसाउने।
भनेपछि तपाईँले भनेको आधार मान्ने हो भने गगन थापाको राजनीतिक भविष्य बचाइदिन केपी ओलीले रवि लामिछानेमाथि प्रहार गर्दैछन्।
Exactly this is the point. Gagan Thapa बिच्किने बित्तिकै गठबन्धन कुकुरमुन्टी खेल्छ केपी ओलीको गठबन्धन सरकार।
त्यसकारण आफ्नो गठबन्धन सरकार बचाउन गगन थापाहरूको इगो सेटिस्फाइड गर्न, किनभने उनीहरूलाई त नैतिक सङ्कट पर्यो। हिजोसम्म प्रमाण छ प्रमाण छ भनेको त एउटा खेस्रो भेटिएन नि त, किनभने रवि लामिछानेले केही बिराएको छैन, त्यसकारण त डराएको छैन सर। बिराउने त विदेश भागिसक्यो त, फरार भइसक्यो। मेरो पार्टी सभापति त छाती तन्काएर उभिरहनु भएको छ। उहाँ आज पनि भनिरहनु भएको छ कुनै पनि निकायबाट हुने अनुसन्धानमा सघाउन म तयार छु भनेर। अनि यो गिरफ्तारीको हल्ला, यो मिडिया ट्रायल जुन फिजाइएको छ, यो एउटा स्पष्ट रूपमा दुई ध्रुवीय लडाइँ हो। मैले अघि पनि भने, बालेन विरुद्ध केपी ओलीका कार्यकर्ताहरू खनिएको तपाईँले देखिरहनु नै भएको छ। यदि यसमा आज मौन धारण गरियो भने यो आक्रमणले निरन्तरता पाउँछ, अधिनायकवादतर्फ सरकार उन्मुख हुन्छ। तर यिनीहरूले बुझ्नुपर्ने के हो भने, प्रधानमन्त्री केपी ओलीले बुझ्नुपर्ने के हो भने, बङ्गलादेशमा यही भएको हो सर। जब शेख हसिनाले विपक्षीहरू विरुद्ध बर्बर दमन सुरु गरिन्, त्यो बर्बर दमनले आन्दोलनको ज्वार भाटा उठायो। म सरकारलाई खबरदार गर्न चाहन्छु व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट,
भनेपछि रासोपाले पनि अब बङ्गलादेशको जस्तो आन्दोलन सुरु गर्छ, छेड्छ।
किन बालेनमाथि आक्रमण गर्ने, अनाहकमा नयाँ शक्ति विरुद्ध खनिने, मेरो पार्टी सभापतिलाई झुटो आरोपमा अनेक प्रपञ्चहरू गरेर संसदीय छानबिन समितिले कुनै प्रमाण भेटिएन भन्दा भन्दै जबरजस्ती चोरदुलाबाट चाहिँ चोर बाटोबाट गिरफ्तार गर्न खोज्ने, जनताको मतलाई कुण्ठित गर्ने, अधिनायकवादतर्फ उन्मुख हुने। अनि अधिनायकवादको विरोध गर्नु त लोकतान्त्रिक कर्तव्य हो त सर, तानाशाहीको विरोध गर्नु लोकतान्त्रिक कर्तव्य होइन। तर हामी शान्तिपूर्वक आफ्नो आवाज उठाउँछौँ।
जस्तो तपाईँले यति भन्दै गर्दा तपाईँलाई एउटा शालीन अथवा भद्र आरोप, यदि मैले छविराज जोशीलाई समाइसकेपछि रासोपा अथवा रवि लामिछानेका वनमा पनि घन्टी बज्न थाल्यो, त्यस कारणले गर्दा हिजो रविले त्यो हिसाबले चाहिँ कार्यकर्ता बोलाएर तमासा गरे भन्ने आरोप बाहिर लागेको कुरा बताएँ भने के भन्नुहुन्छ?
कार्यकर्ता बोलाएको होइन सर, हामीले कहीँबाट पनि, तपाईँले ऋषि धमलाले भनेको सुनेर यो प्रश्न सोध्नु भएको होला। आदरणीय ऋषि दाईले काजुको विज्ञापन गर्दा चाहिँ तपाईँले पत्याउँदा हुन्छ, अन्य मामलामा उहाँलाई गम्भीरतापूर्वक लिनु हुँदैन। कहीँ कार्यकर्ता बोलाएको होइन, जो आउनुभयो उहाँहरू स्वतस्फूर्त रूपमा आउनुभएको। हामीलाई त 5-6 बजेतिर थाहा भएको बेलुका यस्तो हुँदैछ अरे भनेर यो मिडिया ट्रायल हामीले त्यतिखेरदेखि सुरु भएको हो तपाईँको। अनि त्यतिखेरदेखि देशैभरिका कार्यकर्ता बोलाउनु भयो, कसरी बोलाउने देशभरिका कार्यकर्ता 2 घन्टामा? त्यो वाहियात तर्क हो। स्वतस्फूर्त रूपमा आम जनसाधारणको उपस्थिति भएको हो। स्वाभाविक रूपमा रासोपा परिवारका साथीहरू पनि चासो चिन्ता व्यक्त गरेर आउनुभएको हो।
जस्तो यो सुरुदेखि नै रासोपा र ऋषि धमलाको किन ट्युनिङ नमिलेको?
छैन, ऋषि धमला दाईप्रति उच्च सम्मान छ, उहाँका अन्तर्वार्तामा म गइरहेकै छु त। अब उहाँको हामीलाई लखेट्ने कुनै एजेन्डा छ अथवा उहाँ सत्ता गठबन्धनको विश्वासपात्र बन्न चाहनुहुन्छ, त्यतातिर खुसी पार्ने अथवा त्यतातर्फको चाकरी गर्ने उहाँको कुनै मनस्थिति छ भने त त्यसमा म टिप्पणी गर्न चाहन्न।
जस्तो दाइ रासोपाको जुन मिडियाहरूप्रति विश्वास किन उडेको? खालि मिडिया भर्सेस रासोपा जस्तो देखिन्छ बाहिर।
छैन, होइन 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 होइन, छैन छैन छैन। तपाईँ आउनुभयो त म तपाईँसँग कुरा गर्दैछु यति सौहार्दपूर्ण वातावरणमा, होइन? त मिडियाप्रति हामी लक्षित होइन। खालि म सञ्चारकर्मीहरूलाई पनि आह्वान गर्न चाहन्छु कि यो एउटा शान्त विद्रोहमा, किनभने यो अधिनायकवाद हो, यो मलाई खाने बाघले भोलि अर्कोलाई पनि खान्छ। त्यस कारण बाघलाई खाने बानी पार्नु हुँदैन, अधिनायकवादी हुन सरकारलाई दिनु हुँदैन। त्यस कारण यसमा खबरदारी गर्न म आम सञ्चार माध्यमलाई पनि अनुरोध गर्छु, कान्तिपुर बाहेकका। त्यस कारण मिडिया भर्सेस रासोपा होइन, होइन होइन।
कान्तिपुरसँग चाहिँ अब सिङ्गल भर्सेस सिङ्गलै हो रासोपाको।
सिरोहियाको सेनालाई सञ्चार माध्यम मान्न हामी तयार छैनौँ, उनीहरूको एजेन्डा अर्कै छ।
कान्तिपुरको अस्तित्व रासोपाले स्वीकार्दैन।
कैलाश सिरोहियाको सेनालाई सञ्चार माध्यम मान्न तयार छैनौँ हामी।
के हो कान्तिपुरको एजेन्डा चाहिँ के हो भनिदिनुहोस् त? फरक एजेन्डा छ भन्नुभयो।
उनीहरूको 3 स्टेप फर्मुला हुन्छ। पहिलोचोटि तपाईँको बारेमा नकारात्मक समाचारहरू छापिन्छन्, भ्रमपूर्ण समाचारहरू, अनि उनीहरूका बजार व्यवस्थापकहरू तपाईँसँग बार्गेनिङ गर्न आइपुग्छन्।
हजुर।
जनार्दन शर्माले भनेकै छन् त सेयर लाइसेन्सको बार्गेनिङ कसरी गरे कैलाश सिरोहियाले भनेर। अनि तपाईँ उनीहरूको बार्गेनिङमा सहमत हुनुभयो भने समाचार छापिन छोड्छ, होइन भने निरन्तर खेदिरहन्छ।
जस्तो रासोपा तपाईँहरूको त कुनै पार्टी हो, तपाईँहरूसँग चाहिँ के बार्गेनिङ छ त्यस्तो? के दिनु पर्यो? केन्द्रीय सदस्य दिनु पर्यो कि जिम्मेवारी दिनु पर्यो?
सायद होइन,
के मागे खुलेर भन्नुहोस् त, तपाईँहरूको त पार्टी हो।
सायद उनीहरू कुनै प्रकारको सेटिङ मिलाउन चाहन्थे, तर पार्टी सभापति सेटिङमा सहमत हुने नदेखेपछि निरन्तर रूपमा होइन भने एउटै मान्छेको बारेमा महिनौसम्म हेडलाइन बन्छ सर। संसारमा काहीँ नभएको गाई जात्रा होइन यो।
खैर यो विषयमा म धेरै टिप्पणी गर्न चाहन्न। अदालतमा हामीले मुद्दा दायर गरेका छौँ त, विचाराधीन छ कान्तिपुर विरुद्धको मुद्दा।
दाइ, अब थोरै मेरो देशको प्रधानमन्त्री व्यक्तिमा केन्द्रित नहौँ, मेरो देशको प्रधानमन्त्री मेरो देशलाई प्रतिनिधित्व गरेर अहिले अमेरिकामा हुनुहुन्छ।
हजुर,
तर प्रधानमन्त्री अमेरिका प्रस्थान गरिसकेपछि धेरै सञ्चार माध्यमहरूमा प्रधानमन्त्री विरुद्ध जिन्दाबाद मुर्दाबादका नारा लागेको र आज बिहानै त प्रधानमन्त्री नेपालीहरूकै कारण सुरक्षा थ्रेटका कारणले गर्दा कार्यक्रममा सहभागी नभएको भन्ने समाचार अहिले सञ्चार माध्यमहरू छ्यापछ्याप्ती छ। एउटा मेरो देशको प्रधानमन्त्री मेरो देशकै दाजुभाइ दिदीबहिनीहरू बिचमा सुरक्षित नहुँदै गर्दा विदेशमा मेरो देशको शिर झुकेको छ, कसरी हेरेको छ रासोपाले?
प्रधानमन्त्रीले लाज मान्नुपर्ने, प्रधानमन्त्रीले आत्मसमीक्षा गर्नुपर्ने विषय हो यो। आफ्नै देशका नागरिकहरूलाई कुनै अर्को देशमा बसेका आफ्नै देशका प्रवासी दाजुभाइ दिदीबहिनीहरूसँग प्रधानमन्त्रीले अन्तर्क्रिया पनि गर्न नसक्ने स्थिति सृजना हुनु भनेको प्रधानमन्त्रीका लागि लज्जास्पद विषय होइन। तर यो कसका कारणले भइरहेको छ? यो सरकारको आफ्नै क्रियाकलापका कारणले भइरहेको छ। दुई तिहाईको सरकार के गरिरहेको छ? दुई तिहाईको दम्भ प्रदर्शन गरेर व्यक्ति व्यक्तिलाई खेदिरहेको छ, नयाँ शक्तिहरूलाई खेदिरहेको छ, अधिनायकवादी चरित्र प्रदर्शन गरिरहेको छ। यिनीहरूका विरुद्ध फेसबुकमा लेख्दा जेल गएका छन् सर मान्छे, अनि जनता जाग्दैनन्, अनि विरोध प्रदर्शन हुँदैन।
टी सर्ट लाउँदा गिरफ्तार गरेको छ सरकारले।
टी सर्ट लगाउँदा गिरफ्तार गरिएको छ मान्छेलाई। अनि यिनीहरू त यस्तो त पञ्चायतकालमा मात्रै सुनिन्थ्यो त, आज त केपी ओली पञ्चेका पराकाष्ठा भएर प्रस्तुत भइरहेको स्थिति छ। अनि जनता जाग्दैनन्, अनि विरोध प्रदर्शन हुँदैन। अहिले हेर्नुहोस् सरकारको विदेश नीति हेर्नुहोस्, एउटा दृष्टान्त दिन्छु के गर्दैछन् यिनीहरू। परराष्ट्र मन्त्री आर्जु राणाले क्यानाडाका परराष्ट्र मन्त्रीलाई भेटिसकेपछि क्यानाडाका परराष्ट्र मन्त्रीले गरेको एउटा ट्विटलाई सेयर उनले रिट्विट गरेकी छिन्। क्यानाडाका परराष्ट्र मन्त्रीको ट्विट के थियो? हाम्रो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीलाई स्ट्रेन्थन गर्ने विषयमा कुराकानी भयो अरे। हिन्द प्रशान्त सैन्य रणनीति जो छ नि अमेरिकाको, त्यो रणनीतिलाई मजबुत बनाउने विषयमा छलफल भयो भन्ने पोस्टलाई रिट्विट गरेकी छिन् हाम्री परराष्ट्र मन्त्री सम्माननीय आर्जु राणाले। उहाँले रिट्विट गर्नुभयो भनेपछि यो सरकारको विदेश नीति के हो? यसरी के विदेशी शक्तिहरूको बिचमा एउटा नेपाललाई चाहिँ एउटा भूराजनीतिक दुरुपयोगको प्रयोगशाला बनाउन खोजेको हो यो सरकारले? देशभित्र के गर्न खोजेको? दुई तिहाई सरकारको प्राथमिकताहरू के हुनुपर्थ्यो? सहकारी पीडितहरूको सम्बन्धमा प्राथमिकता हुनुपर्थ्यो, उहाँहरूको समस्या समाधान गर्ने कुरा प्राथमिकतामा पर्नु पर्थ्यो। एउटा व्यक्तिलाई दाब्ने दपेड्ने कुरा प्राथमिकतामा परिरहेको छ सरकारको। मेरो पार्टी सभापतिले त हिजो भन्नुभयो त, प्रधानमन्त्रीज्यू आँखा नसन्काउनुहोस् न्युयोर्कबाट, तपाईँको यदि सहकारी पीडितलाई न्याय दिलाउने नियत हो भने बसेर कुरा गरौँ, म हरेक प्रकारको सहयोग समर्थन गर्न तयार छु भनेर होइन।
रुम मिलाउँछु भन्नुभयो उहाँले त, रुमकै खाँचो परेको हो।
उहाँले भन्नुभयो त फेरि पछाडि बिचौलियाको घर चाहिँदैन। यो सरकार त सर बन्दै बिचौलियाको घरमा बनेको हो मध्यरातमा। वर्षौंदेखि सिंगौरी खेलिरहेका शेरबहादुर देउवा र केपी शर्मा ओली किन अङ्कमाल गरे? तपाईँ सोच्नुहोस् न, यहाँ भूकम्प आयो कि संविधान निर्माण गर्नु पर्यो कि कुन चाहिँ अराजकता आएको थियो? डाक्टर सीके राउतले बोल्नुभएका कुरा तपाईँलाई सम्झना छ सञ्चार माध्यममा? रवि लामिछाने अरू 2 महिना गृहमन्त्री भएको भए के हुन्थ्यो यिनीहरूको भन्नुभएको छ डाक्टर सीके राउतले। उहाँ त रासोपाको नेता त होइन नि। त्यस कारणले भएको के थियो त्यति बेला भने बेचन झा पक्राउ परे, एउटा हेडक्वार्टर हल्लियो, रानी त बचाउनु पर्यो, ब्याधा पल्ट्यो। अब उता प्रतीक थापा पक्राउ पर्यो, अर्को हेडक्वार्टर हल्लियो। दुईटै हल्लिएका हेडक्वार्टरले बिचौलियाको घरमा 1.5 क्वार्टर खाएर गरेको साझेदारी हो यो अपवित्र गठबन्धन।
कुनै बेला चाहिँ तपाईँहरूलाई अलिकति एमाले निकट भनेर पनि जनताहरूले बुझेको, मिडियाहरूले पनि त्यसरी तपाईँहरूलाई प्रस्तुत गरिरहेको थियो। अब चाहिँ तपाईँहरू फेरि माओवादी निकट हुनुभएको छ मिडियाको नजरमा, जनताको नजरमा।
होइन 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 होइन, पहिला पहिला सुरुमा काङ्ग्रेस निकट भने यिनीहरू प्रजातान्त्रिक धार भएको हुनाले काङ्ग्रेस निकट होला भन्ने अड्कल लगाए। त्यसपछि एमाले निकट भन्न थाले, जबकि हामी मुद्दा प्रधान हौँ। राजनीतिमा हामी कसैका पनि निकट वा विकट होइनौँ। यी सबै उस्तै हुन्, दुरुस्तै हुन्, यी सबलाई विस्थापित गर्ने नो not eigen भनेर आएका हौँ नि त हामी त। 21 जनालाई त नो not eigen गरायौँ पनि हामीले। तर कहिलेकाहीँ के हुन्छ भने कतिपय कुराहरू रणनीतिक हुन्छन्, आफ्ना मुद्दा स्थापित गर्न, आफ्नो औचित्य प्रमाणित गर्नका लागि कहिलेकाहीँ कार्यकारी भूमिकामा जानु आवश्यक हुन्छ। त्यो कसैको निकट वा विकट भएर होइन, हाम्रो लागि यी सबै उस्तै हुन्।
जस्तो दाइ तपाईँहरूले 10 दिनका लागि भनेर चीन उडेका तपाईँहरूका 14 प्रभावशाली नेताहरू चाहिँ आफ्नो भ्रमण रद्द गरेर आउँदै हुनुहुन्छ, के हो यसले के इङ्गित गर्छ?
हो
रासोपाभित्र अथवा सभापतिलाई राम्रै खतरा मौडाएको हो?
होइन, पार्टी विरुद्ध भइरहेको यो अवैधानिक अधिनायकवादी षड्यन्त्रका विरुद्ध सम्पूर्ण पार्टी पङ्क्ति एक ढिक्का भएर उभिएको छ भन्ने सङ्केत गर्छ यसले।
जस्तो तपाईँहरूकै चाहिँ कार्यवाहक प्रवक्ता, पछिल्लो समय कार्यवाहक प्रवक्ताको जिम्मेवारी दिएका माननीय मनिष शाहले त तिमीहरूको 10% वाला जुन थ्रेसहोल्ड छ त्यो पनि स्वीकार छ, हेर्दै जाओ तिमीहरूको जमानत जफत हुन्छ भनिसकेका छन्। यो दिवा सपना होइन रासपाको।
हामीलाई त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राखेर त्यो सहित संविधान संशोधन गरे सर्वस्वीकार्य हुन्छ। हामी कुनै पनि प्रकारले, किनभने हामीलाई जनताले, हिजो त हामीले शून्यबाट सुरु गरेको हो नि त सर, शून्यबाट सुरु गरेको, जनताले यहाँसम्म ल्याइ पुर्याएका हुन्। त्यसकारण यिनीहरूको अनुकम्पा अथवा यिनीहरूको कृपाले हामी यहाँ उभिएका होइनौँ, हामी जनताको साथ र समर्थनले उभिएका हौँ। त्यसकारण हामीलाई आत्मविश्वास किन छ भने हामी इमानको कडीमा उभिएका छौँ, हामीले बाटो बिराएका छैनौँ।
स्यालेरी तपाईँको कति थियो?
हाम्रो लागि जनता प्रधान हो, प्राथमिकताको केन्द्रमा सधैँ जनता हो।
क्यालेक्सीको स्यालेरी कति थियो?
त्यसकारण जनताको बलमा त्यो विश्वास व्यक्त गर्नुभएको हो उहाँले।
जस्तो अन्त्यमा तपाईँको पार्टी सभापतिमाथि लागेको अहिले पछिल्लो समय लागेको, पहिला त सहकारी ठगीको आरोप थियो, अहिले चाहिँ
हजुर, सहकारी ठगी, तपाईँ एउटा कुरा मानिदिनुहोस् न, मलाई सघाइदिनुहोस् न, भएको कुरा सहकारी ठग रवि लामिछाने होइन भन्ने कुरा त पुष्टि गर्यो नि संसदीय छानबिन समितिले।
होइन, त्यो त संसदीय छानबिन समितिले गर्यो, तर सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क मार्फत 6 लाख रुपियाँ महिनाको तलब लिएर दुरुपयोग गरे भन्ने एक किसिमको आरोप लागेको छ। त्यो भित्र तपाईँको चाहिँ तलब कति थियो, त्यो जायज थियो कि थिएन, त्यो सेवा सुविधा 6 लाख हो कि होइन रवि लामिछानेको, त्यो एउटा एमडीको जायज थियो कि थिएन दाइ?
हेर्नुहोस्, कम्पनीका सेवा सुविधाहरूको विषयमा व्यक्ति व्यक्ति बिचमा साक्षात्कार भएको हुन्छ र सेवा सुविधाहरूको विषयमा जानकारीहरू आदान प्रदान गरिँदैन। त्यसकारण मैले काम गरिसकेको संस्थामा मेरो सेवा सुविधा सार्वजनिक गर्न मिल्दैन, त्यो मेरो एथिक्सले दिँदैन। तर मेरो सेवा सुविधा जायज थियो कि थिएन भनेर त्यति बेलाको लालमोहर कार्यक्रम हेरेर तपाईँ आफैले भेरिफाई गर्नुहोस्।
धेरै धेरै धन्यवाद दाइ, हामी अन्त्यमा छौँ। तपाईँको
हामीले काम गऱ्यौँ, काम गरेर पारिश्रमिक लियौँ, काम गरेर पारिश्रमिक लिनु अपराध होइन।
ओलीले लाग्यो नि त आरोपहरू त्यो
नेपालमा यस्तो हो भने सर कसैले पनि कुनै पनि प्राइभेट कम्पनीमा जागिर खाँदैन, किनभने जागिर खानुभन्दा पहिला त सम्पत्तिको स्रोत खोज्नुपर्ने भयो नि त मालिकको यहाँ।
माथि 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 फेरि
अनि कसरी खोज्ने तपाईँको सम्पत्तिको स्रोत मैले कसरी खोज्ने बताउनुहोस् त, मलाई कुन कानुनले अधिकार दिन्छ तपाईँको सम्पत्तिको स्रोत खोज्ने,
त्यस कारणले गर्दा पनि जुन गोर्खा मिडिया नेटवर्कमा प्रश्न उठाउन पाइएन,
भन्नुहोस् न मलाई। होइन, मैले तपाईँको सम्पत्तिको स्रोत मैले त होइन, गोर्खा मिडिया नेटवर्कमा प्रश्न उठाउन पाइयो, जसले बिराएको छ ऊ विदेश फरार भइसक्यो, जसले बिराएको छैन ऊ डराएको पनि छैन, उसलाई त बिना कारण फसाउन त पाइएन नि त, बिना कारण पीडित बनाउन पाइन्छ, बिना कारण चरित्र हत्या गर्न पाइन्छ। संसदीय छानबिन समितिले पुष्टि गरिसक्यो त, एक पैसा पनि उहाँको नाममा आएको छैन भनेर।
जस्तो गृहमन्त्रीले एउटा आरोप लगाउनु भयो रवि लामिछानेको कारणले गर्दाखेरि चाहिँ यो जीबी राईले पक्राउ गर्न सकिएन भनेर
ए 16 महिना अगाडि घटेको यो प्रकाशमा आएको काण्ड, 16 महिना अगाडि, 16 महिनामा जम्मा 4 महिना हाम्रो सरकार थियो, 12 महिना उनीहरूको सरकार थियो।
लुकाउनु भयो।
16 महिनामा त्यही 12 महिनाको बिचमा फरार भएको होइन जीबी राई? रवि लामिछाने गृहमन्त्री भएको बेला फरार भएको हो कि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा फरार भएको हो जीबी राई? तपाईँहरू तथ्य सम्प्रेषण गर्नुहोस् न, कसको पालामा फरार भएको हो जीबी राईलाई?
दुवैजनाको पालामा, दुवैजनाको पालामा भयो नि त फरक।
सर गलत, रवि लामिछाने गृहमन्त्री हुँदा जीबी राई अलरेडी फरार हुनुहुन्थ्यो। देश छोडेको कुन गृहमन्त्रीको पालामा हो सर जीबी राईले? यो तथ्य सम्प्रेषण गर्नुहोस् न।
त्यो त
नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए त्यति बेला। हामीले जीबी राईलाई पक्राउ गर्ने इमान्दार प्रयास गरेका हौँ, तर खेलेका सबै खेल जितिँदैन, हामीले हार्यौँ, दुर्भाग्यपूर्ण छ, हामी सफल भएनौँ जीबी राईलाई समात्न। तर कुनै फुटबल टिमले हार्यो भन्दैमा खेल्दै खेलेन भन्न चाहिँ पाइँदैन, अन्याय हुन्छ त्यो।
जस्तो जस्तो वर्तमान प्रधानमन्त्रीले हिजो पार्टी सभापतिले पनि एउटा पञ्च भन्ने एउटा शब्द प्रयोग गर्नुभयो, पञ्चायत कालतिर ढल्किँदैछ कि भन्ने हिसाबले। अनि तपाईँहरूलाई
होइन, केपी ओली पञ्चे प्रवृत्तिकै हुन्। हेर्नुहोस्, हिजो संसद विघटनदेखिको उनको इतिहास तपाईँले हेर्नुहुन्छ भने आफ्नो पार्टी नमिलेको झोकमा दुई दुईचोटि लोकतान्त्रिक संसद विघटन गर्नुहुन्थ्यो। त्यसरी देश र जनतालाई पहिलो लोकतान्त्रिक निर्वाचित संसदलाई सती पठाएका होइनन् उनले आफ्नो इगो सेटिस्फाइड गर्नलाई। कुनै विद्यार्थी परीक्षामा फेल भएर स्कुलमा आगो लगाए जस्तो होइन त्यो। त्यस कारणले ओलीको प्रवृत्ति सुरुदेखि नै पञ्चे प्रवृत्ति नै हो, तर त्यो अहिले चाहिँ अझ बढी गगन थापा जस्ताको साथले त्यो अझ परिपक्व बन्दै गएको देखिन्छ।
ए गगन थापा र ओली मिलेर चाहिँ रवि लामिछानेलाई सकाउने यो षड्यन्त्र हो भन्न खोज्नुभएको हो
गगन थापाको पोलिटिकल एथिक्स होइन, अघि भनिसकेँ त मैले, अघि भनिसकेँ, फेरि दोहोऱ्याउन लगाउनु भयो, दोहोऱ्याइहालौँ होइन एक शब्दमा।
के हो? खासमा यो भित्रको खेल के हो बताइदिनुहोस् न। फेरि के फेरि
यस्तो भयो, गगन थापाले प्रमाण छ प्रमाण छ प्रमाण छ भने कुनै पनि प्रमाण भेटिएन, प्रमाण छ होइन प्रणाम छ भने जस्तो भयो। त्यसपछि उनलाई पर्यो नैतिक सङ्कट, प्रमाण त देखाउनु पर्यो, केही पनि भेटिँदैन। अनि यी हामीले समात्यौँ त भन्ने देखाउनका लागि, केवल गगन थापा जस्ताको करियर जोगाइदिनको लागि। किनभने गगन थापाहरू बिच के भने त गठबन्धन सरकार त कुकुरमुन्टी खेल्छ, दुई तिहाईको गठबन्धन त केपी ओलीको। त्यस कारणले
केपी ओलीको चाहना थिएन रवि लामिछानेलाई पक्राउ गर्ने यो पछिल्लो समय, यो जुन न्युजहरू आइरहेको
होइन, पहिला पनि मेरो पार्टी सभापतिलाई झुटो मुद्दा लगाएर जब चितवन लगिएको थियो नि, केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो क्या त्यति बेला। त्यस कारण केपी ओलीको चाहना नभएको त म मान्दिनँ।
के छ केपी ओलीलाई आफूभन्दा पपुलर, आफूभन्दा जनप्रिय मान्छे मन नपर्ने नि हो? त्यो बेला तपाईँका पार्टी सभापति चितवन लाँदै गर्दा त सबैभन्दा विश्वासको आधार हुनुहुन्थ्यो नि,
होइन, केपी ओली मेरो पार्टी सभापति आज पनि विश्वासको आधार हुनुहुन्छ। त्यो तपाईँले हिजोको जनमानसको उपस्थितिबाट पनि तपाईँले थाहा पाउनुभयो होला।
त्यो बेला पनि हुनुहुन्थ्यो भन्न खोजेँ मैले।
मेरो पार्टी सभापतिले केही नबिराएको हुनाले उहाँप्रति आज पनि जनताको असीम प्रेम स्नेह छ, जुन हाम्रा लागि आशीर्वाद हो। जहाँसम्म केपी ओलीको प्रश्न छ, केपी ओलीको विचारमा मलाई लाग्छ यो ब्रह्माण्डमा उहाँ जतिको उत्कृष्ट अर्को पात्र छैन र हुनु पनि हुँदैन भन्ने उहाँलाई लाग्छ भन्ने मलाई लाग्छ।
तपाईँ
जस्तो दाइ तपाईँले गगन थापाको विषय उठाउँदै गर्दा, यो सहकारीको विषय सतहमा नआउँदै गर्दाखेरि काठमाडौँ 4मा रासोपाले प्रष्ट रूपमा सहयोग गरेकाले गर्दा गगन थापा जितेर आएका हुन् भन्ने पनि एक किसिमको राजनीतिक वृत्तमा चर्चा थियो। त्यति सुमधुर सम्बन्ध एकाएक यो चाहिँ इगोै सान्नुपर्ने अवस्थामा कसरी आयो?
गगन थापालाई सोध्नुहोस् न, सुरुवात हामीले गरेको होइन।
यति मात्र हो यसको एन्सर तपाईँको?
यसको उत्तर यति हो,
गगन थापालाई सोध्नुहोस् न विस्तृत रूपमा, सुरुवात हामीले गरेको होइन।
भोलिको दिनमा
अब यसपटक उहाँ माननीय सांसद हुनुभयो, तर एक माघले जाडो जाँदैन, 84 आउँछ।
गगन थापा 84मा संसद छिर्न सक्दैनन्, एक मागले जाडो जाँदैन भन्नुभयो नि त हजुरले।
84मा गगन थापालाई जनताको विश्वास र समर्थन प्राप्त हुँदैन, मलाई दृढ विश्वास छ।
जस्तो अन्तिममा एउटा प्रश्न छ त, जस्तो केपी शर्मा जो प्रधानमन्त्री हुनुहुन्छ अहिले सम्माननीय, उहाँले चाहिँ तपाईँहरूलाई विभिन्न खालका आरोपहरू लगाइराख्नु भएको छ, जस्तो तपाईँहरू चाहिँ नि भाग खान खोज्न आएको लगायत यो सुमना श्रेष्ठ मन्त्री हुँदाखेरि देखि।
होइन, हामी उहाँहरूलाई विस्थापित गर्ने आएका हौँ, यसमा कुनै दुविधा छैन। हामी उहाँहरूलाई विस्थापित गर्न आएका हौँ। केपी ओली र ओली प्रवृत्ति र अन्य सबै, शेरबहादुर देउवा, प्रचण्ड सबै हाम्रो लागि त सबै दुरुस्तै हो नि त। हामी नो not again भनेरै आएका हौँ। जहाँसम्म भागको प्रश्न छ, लोकतन्त्रमा राजनीति कसैका पिताश्रीको वीरता होइन। हेर्नुहोस्, जनताको मन जितेर मत लिएर आउने हो र हामी जनताको मन जितेर मत लिएर आएका हौँ। जहाँसम्म केपी ओलीको प्रश्न छ, केपी ओलीको दुई जिब्रे चरित्रको मैले धेरै दृष्टान्त दिइरहनु पर्छ जस्तो लाग्दैन। उनले नै भनेको होइन, किन बनाउने संसदीय छानबिन समिति, निर्दोष हुनुहुन्छ उहाँ भनेर रवि लामिछानेको पक्षमा संसदमा उनी नै उर्लिएको होइन सम्माननीय प्रधानमन्त्री केपी ओली।
दुईटा प्रधानमन्त्री भइसकेका पात्रले डिफेन्स गरिदिएको हो तपाईँका पार्टी सभापतिलाई, त्यो कुरा हामीले स्वीकार्यौँ।
अनि
अन्त्यमा के छ अहिलेको सत्ता गठबन्धन कति लामो जाला जस्तो लाग्छ तपाईँलाई?
यस्तै अधिनायकवादी भइरह्यो, यस्तै निरङ्कुशतामा उत्रिरह्यो, टी सर्ट लगाएको आधारमा, फेसबुकमा लेखेको आधारमा मान्छेलाई जेल कोचिरह्यो, नयाँ शक्तिलाई लखेटिरह्यो। यसरी नै इन्डो पेसिफिक स्ट्राटेजी जस्ता एकदमै संवेदनशील विषयहरूमा यसरी नै आवश्यक निर्णयहरू नलिकन, मतलब गलत प्रकारका निर्णयहरू लिइरह्यो भने यो 4 दिनको चाँदनी हो।
जस्तो तपाईँको पार्टी सभापतिलाई समाइसकेपछि अथवा सरकारले समायो भने रासोपाको रणनीति के छ? अन्य प्रतिस्पर्धी अथवा प्रतिपक्षी दलहरूसँगको सहकार्य कसरी अगाडि बढ्छ? के तयारी छ केन्द्रीय समितिमा? तपाईँ केन्द्रीय सदस्य पनि हो नि पार्टीको।
हामी नयाँ र वास्तविक परिवर्तनकारी शक्तिहरूलाई सहयात्राका लागि स्वागत गर्छौँ र केवल हाम्रो पार्टी सभापतिको प्रतिरक्षाका लागि मात्र होइन, यो अधिनायकवाद विरुद्ध, यो निरङ्कुशता विरुद्ध हामी शान्त विद्रोह गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद रमेश सर।
हस्, धन्यवाद।